अहिले चाहिँ यो धुलाबारी चोकमा आइपुगेका छौँ। चाराली क्रस गरिसकेपछि धाइजन क्रस गरेर अहिले चाहिँ धुलाबारी आइपुगेका छौँ। गाडीमा चाहिँ पुरै प्याक छ मान्छेहरू होइन। चाहिँ हामी यो हाम्रो नेपाल भारतको सीमा क्रस गरेर चाहिँ आइसकेका छौँ। त्यो सीमा त्यहाँ चाहिँ एसएसबीहरू र भन्सारको कर्मचारीहरू बसेर चेक गर्नुभयो र त्यहाँ चाहिँ ओरिजिनल नागरिकता चाहिँदो रहेछ पास हुनको लागि। र मसँग चाहिँ डुप्लिकेट थियो, सरी फोटोकपी थियो। एकपल्टलाई जानु अर्कोपल्टलाई सक्कल लिएर आउनु भनेर चाहिँ त्यहाँ भन्सारको होइन स्टाफले भन्नुभयो।
करना है फुर्सत में तो बैगन तो बहुत बढ़िया भैया, ये बैगन भी छिल लेंगे इतना बढ़िया में देखो।
यो बैगन बैगन भैया हो, बैगनको बैगन ल बैगन त्यसरी छिल्दो रहेछ।
बैगनी का तरुआ बनाना है, पकौड़ा बनाना है, बैगन के ऊपर लगा के खाली घिस देंगे, ये बैगनी आइटम बन जाएगा।
तरुवा बनाउनु
ऐसे देखिए
हो, ल दामी हुँदो रहेछ।
इतना बढ़िया में बैगन का बैगनी बनाइएगा फटाफट का।
सबैजना नेपालीहरूले चाहिँ यो भरिएको रहेछ पानी ट्याङ्की। नेपालीहरूले चाहिँ यहाँ सपिङ नगर्ने बित्तिकै डुब्ने रहेछ। तपाईँहरू पनि नेपालबाट होइन?
दाइ चाहिँ कहाँबाट हो?
म पनि नेपालबाट।
म पनि नेपाली नै हो।
कुन ठाउँबाट तपाईँ?
काँडाभिट्टा।
ए कहाँबाट? यहीँ छेउ?
हजुर।
ए यही, हामी त उता पर चारालीबाट।
चारालीबाट हो?
हजुर हजुर।
चाराली कुन ठाउँबाट?
बुनु चाहिँ?
म पनि काँडाभिट्टाबाट हो।
ए यहीँबाट।
मामा घर चाहिँ चाराली हो।
ए हो, ल ओके। ल के के किन्नुभयो?
सौदा किनेको सक्यो, अब घर फर्क्यो।
सकियो? ए कति चाँडै त। ल ओके, ल ल। सुज पसलतिर जाँदैछौँ हामी चाहिँ। यहाँ एकजना हाम्रो भनौँ न यो क्यामेरा देख्ने बित्तिकै तर्सिने गर्दै हुनुहुन्छ, तर त्यस्तो तर्सिहाल्नुपर्ने अवस्था त होइन। ल होइन, घुमिँदैछ। मोबाइल पनि यहाँ त सस्तो सस्तो होला है। एकपल्ट म मोबाइल पनि यसो बुझ्छु। 17 छ भिभोको?
Y17।
Y17लाई कति पर्छ?
Y17 बन्द भइसक्यो, Y18 आएको छ दादा।
ल 119।
Y19, Y29 आइसक्यो।
हजुर 29 त आयो। हजुरको पसलमा छ कि छैन भनेको?
छ छ।
छ? कति प्राइस पर्छ?
29 छ, Y29।
त्यो त 50,000 होला होइन?
होइन, कम्ती दाम छ।
सुन्नु,
Y29 छ।
तपाईँलाई जस्तो भिभोको तपाईँको 8000देखि स्टार्टिङ छ।
हजुर
8000मा Y18 आउँछ तपाईँ।
8000मा Y18।
हजुर, अनि त्यस पछाडि तपाईँको 9500मा तपाईँको 18T आउँछ।
हजुर। हेलो, के छ? Channel army universe Nepal, army universe Nepal.
ठिक छ हो दाइ। त्यो भन्नु न त्यहाँ नेपालमा त्यहाँ सब्सक्राइब गर्नु त दिइहाल्छु।
ल सब्सक्राइब हान्नु त। ल आर्मी युनिभर्स नेपाल।
आर्मी।
नयाँ फोन लिनुभयो अहिले?
नयाँ फोन, नयाँ फोन हो।
हेलो, के छ दाइ?
ल तपाईँको नाम भन्नुहोस्।
बिटु कुमार, बिटु कुमार पासवान।
बिटु के हो? बिटु कुमार पासवान। घर बिहार हो।
घर बिहार हो, छपरा जिल्ला।
यहाँ चाहिँ
त्यहाँ पानी टङ्की हो त्यहाँ।
ए
कति भाइ?
गर्नु न।
ल उहाँहरू जुत्ता किन्न आउनुभएको छ होइन?
त्यहाँ एउटा मान्छे आयो कि त्यो यता छ।
खोइ यता उहाँ।
अब यहाँ देख,
हो यो कति यो?
त्यो तपाईँको 350 एकदम।
यो नेपाली हो कि आइसी हो?
यो आइसी हो दाइ, त्यो इन्डियन हो, त्यही भएर इन्डिया हो कि
आइसी हो। ए इन्डिया, अनि इन्डिया भनेर अनि सब नेपाली मात्रै छ त यहाँ।
देख्न भैया होइन, नेपाली मात्र छ कि
अनि नेपाली नभएपछि यो त सब पानी ट्याङ्की बजारै सुक्दो रहेछ त
त्यही त। यहाँ से लेकर पानी टङ्कीले त्यहाँ नक्सल नेपाली।
नेपालले है। ओके ओके, ल ठिक छ।
ल ठिक छ, लाइक गर्नु।
सस्तो पनि राम्रो भएपछि हामी नेपाल भए पनि इन्डिया भए पनि आउने त हो नि होइन? ल फर्स्टमा चाहिँ मैले यो लिने प्लान गरेँ होइन। ल हजुरहरूलाई कस्तो लाग्छ यो सुज? यो पानी ट्याङ्कीको चिनो होइन यो छ। अब चाहिँ हामी ल हेर्नुहोस् कस्तो लाग्छ यो। यो चाहिँ कति भन्नुभयो साउजी? पानी ट्याङ्कीबाट सपिङ गरेर म पनि फर्किँदैछु र सबैजना यसरी उभिराख्नु भएको छ सपिङ गरेर। एकदम यहाँ चाहिँ पुरै भिड लागेको छ यो सिटी सफारीको। ल हेर्नु पुरै हिँड्ने ठाउँ छैन, टेक्ने ठाउँ छैन। अब यहाँ चाहिँ साइकल, पैदल र सिटी सफारीको लागि मात्रै अलाउड गरिएको छ। हजुरहरू सबैजनालाई मेरो नमस्ते।
नयाँ ठाउँ, नयाँ परिवेश, फरक फरक किसिमको विषयवस्तुलाई समेटेर भिडियो बनाउने क्रममा आज मैले
नेपालीहरूको किनमेल गर्ने प्रमुख बजारको रूपमा चिनिएको भारतको पानी ट्याङ्की बजार सम्बन्धी भिडियो बनाएर
हजुरहरूको सामु उपस्थित भएको छु।
लाउरे जिन्दगी युट्युब च्यानलमा
हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्की रोमियो। हेलो, अहिले चाहिँ अब काँकडभिट्टा जान लागेका छौँ होइन। काँकडभिट्टा जानको लागि अब रेडी हालतमा चाराली चोक। अब हाम्रो चाहिँ भिजिट काँकडभिट्टासम्मको हुन्छ। काँकडभिट्टामा के हुन्छ सबै चिजहरू, त्यहाँको लोकेसनदेखि लिएर सबै चिजहरू देखाउने छु होइन। भिडियो स्किप नगरी पुरा हेरेर चाहिँ लास्टमा कस्तो हुन्छ कमेन्ट गर्नु होला। अब तपाईँहरू यो झापा जिल्लाकै हुनुहुन्छ भने त केही भएन, झापा जिल्लाभन्दा बाहिरको हुनुहुन्छ भने चाहिँ काँकडभिट्टा कस्तो छ, नेपालको पूर्वी सिमाना भारतसँग जोडिएको हेर्नु होला। यस्तै छ। अब यो चाहिँ यहाँको अलिकति बढी मात्रा चल्ने रातो पूर्वमा एकदमै चलेको कन्काई गाडी, कन्काई यातायात हो। अब यात्रा अब सुरु भयो, गाडी स्टार्ट भइसक्यो। अब सिट चाहिँ लास्टमा परेको छ होइन। अब लास्ट सिटमा भए पनि अब बस्नै पर्यो, पर्सनल गाडी छैन होइन। मेरो साथीहरू चाहिँ दुईजना पार्टनरहरू। अहिले चाहिँ यो धुलाबारी चोकमा आइपुगेका छौँ। चाराली क्रस गरिसकेपछि धाइजन क्रस गरेर अहिले चाहिँ धुलाबारी आइपुगेका छौँ। गाडीमा चाहिँ पुरै प्याक छ मान्छेहरू होइन। अगाडि अब यो धुलाबारी चोक आइपुग्यो। यो धुलाबारी चोकबाट यहाँ दक्षिणतर्फ चाहिँ यो बाटो चन्द्रगढीसम्म पुग्छ भने यो बाटो चाहिँ मङ्गलबारे हुँदै वा इलामसम्म पुग्छ। मान्छे प्यासेन्जर। अहिले चाहिँ धुलाबारी क्रस गरेर निन्दा खोला नजिक आइपुगेको छौँ।
अहिले म यो निन्दा खोलाको पुलमा उभिएर बोलिरहेको छु। निन्दा खोलाको पूर्वी साइडमा अवस्थित अर्थात् पूर्वी साइडमा रहेको यो होटल मेची क्राउन नेपालकै सबैभन्दा ठुलो क्यासिनो भएको र कोशी प्रदेशको एकमात्र 5 स्टार होटल हो, जुन होटलमा नेपालीहरूलाई क्यासिनो खेल्न ब्यान्ड गरिएको छ र अन्य सेवा सुविधा मात्र नेपालीहरूले यो होटलमा चाहिँ प्राप्त गर्न सक्छ।
भारतसँग नेपालको सिमाना जोडिएको ठाउँ अर्थात् काँकडभिट्टा करिब 5 किलोमिटरको दूरीमा रहेको छ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। म हजुरहरूलाई बाटोको अर्थात् यो सडकको दायाँ बायाँ भएको यो झापा जिल्लाको बस्तीहरू, सहरहरू, सम्पूर्ण दृश्यहरू सकेसम्म कैद गरेर चाहिँ हजुरलाई भिडियो बनाउँदै हजुरहरूसम्म पुर्याउने मेरो कोसिस हुनेछ। यो पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 6 लेनको बनाउने गरेर निर्माणको काम सुरु भइरहेको देख्न सक्छौँ हामी। सुन्दर तराईको फाँट भनेर, अन्नको भण्डार भनेर चिनिने झापा जिल्लाको दृश्य यति बेला हजुरहरूलाई मैले देखाउने प्रयास गरिरहेको छु। पूर्व पश्चिम महेन्द्र राजमार्ग अहिले पूर्व पश्चिम फैलिएको महेन्द्र राजमार्ग झापा जिल्लाको विभिन्न ठाउँमा 6 लेन बन्ने क्रममा विभिन्न ठाउँमा डाइभर्सन गरेर सवारी साधनहरूलाई पास गर्ने गरिएको छ, जसले गर्दा यात्रुहरूलाई आवतजावतमा केही ढिलाइ भए तापनि भविष्यमा 6 लेनको बनिसकेपछि एकदमै ठुलो सडक बन्ने मात्र नभएर सर्वसाधारणहरूलाई पनि
आवत जावतमा धेरै सजिलो हुनेछ। अहिले हामी इट्टा भट्टा क्रस गरेर काकडभिट्टातर्फ गइरहेका छौँ। नेपालको पूर्व दक्षिणमा अवस्थित झापा जिल्ला भारतसँग जोडिएको अर्थात् नेपाल भारत सिमानासँग जोडिएको जिल्ला पनि हो। यो जिल्लामा धेरै अन्नहरूको उब्जनी हुने गर्दछ। त्यति मात्र नभएर यस क्षेत्रमा लगाइएको चिया खेतीहरू नेपाल मात्र नभएर विदेशमा समेत निर्यात हुँदै आइरहेको छ। र यो अहिले रोडको साइडमा भइरहेको चिया बगानहरू देखिरहनु भएको चिया बगानहरू टोक्ला चिया बगान हो। यो टोक्ला चिया बगान पनि धेरै वर्ष पहिलेदेखि आफ्नो उत्पादनहरू विदेशमा निर्यात गर्न सफल भइरहेको छ। यसको आफ्नो छुट्टै ब्रान्ड रहेको छ र झापा जिल्लामा विभिन्न टी बगानहरू रहेका छन्, ठुला ठुला चिया बगानहरू रहेका छन्। झापा जिल्लामा टोक्ला चिया, मित्तल चिया,
अहिले यो देखिरहेको होटल मेची क्राउनको मेन गेट हो।
गिरिबन्धु टी स्टेट लगायत थुप्रै उद्योगहरू छन् र यस क्षेत्रमा रहेका अधिकांश चिया बगानहरूबाट उत्पादित चियाहरू विश्वमा नै एकदमै नामी रहेको छ, प्रख्यात रहेको छ।
अब हामी यहाँबाट पनि क्रस गरेर पूर्वतर्फ लागिरहेका छौँ।
अब म हजुरहरूलाई सडकको दायाँ बायाँ रहेको यो चियाको बगानहरूको सुन्दर दृश्यहरूको साथसाथै अग्ला अग्ला गगनचुम्बी महलहरू लगायत यहाँको भौगोलिक बनावट, समथर भूभागहरू र सुन्दर प्राकृतिक तथा मनोरम दृश्यहरू यो भिडियो मार्फत हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु। अब हामी केही समय पश्चात काकडभिट्टा बजार पुग्नेछौँ। म हजुरहरूलाई काकडभिट्टाको सम्पूर्ण दृश्यहरू हजुरहरूलाई यो भिडियो मार्फत देखाउनेछु। त्यति मात्र नभएर हाम्रो डेस्टिनेसन काकडभिट्टा पारी अर्थात् मेची नदीभन्दा पारिपट्टि रहेको इन्डियामा अवस्थित पानी ट्याङ्कीसम्म रहेको छ। हाम्रो गन्तव्य पानी ट्याङ्की भएको कारणले म हजुरहरूलाई पानी ट्याङ्कीमा पुगिसकेपछि त्यहाँको सम्पूर्ण बजारहरू र नेपालीहरूको कतिको आवत जावत हुन्छ, नेपालीहरूले त्यस ठाउँबाट के के सामानहरूको किनमेल गर्दछन्, नेपालको पैसा त्यस क्षेत्रमा अर्थात् पानी ट्याङ्कीमा चल्छ कि चल्दैन, चल्छ भने पनि नेपालको पैसाको कतिको अवमूल्यन हुन्छन्, अर्थात् नेपाली पैसालाई त्यहाँ चाहिँ कुन दृष्टिकोणले हेर्ने गर्दछन् भनेर पनि हजुरहरूलाई म त्यो सम्पूर्ण क्रियाकलापहरू हजुरलाई यो भिडियो मार्फत देखाउनेछु। अहिले हामी काकडभिट्टाको चोकबाट उत्तरतर्फ रहेको बस पार्कतर्फ गइरहेका छौँ। यो स्क्रिनमा देखिरहनु भएको दृश्य चाहिँ बस पार्कको हो।
पैसा साट्ने भाइ,
पैसा
भारू साट्नु के गरेको भाइ?
किन
पैसा
के गर्नु, मैले भिडियो बनाउँदैछु त, तपाईँहरूले इलिगल गर्दै हुनुहुन्छ र आत्तिनुहुन्छ क्यामेरा देखेर।
कहाँ यहाँ
हो त्यही त भनेको, नडराउनुहोस् न भने किन के यो पैसा सुन्नु न, कसरी साट्ने हो
पैसा 100को 60, 100को 60,
हजुर? 100 हजारको कति? 600?
605
600 अनि 5 रुपियाँ।
हजुर पाउनुहुन्छ। अब तपाईँले भारू ल्याउनु हो भने 30 रुपियाँ पाउनुभयो,
अनि हामीले भारू ल्यायौँ भने चाहिँ तपाईँहरूले साटिदिनुहुन्छ नेपाली?
साटिदिन्छ, 30 रुपियाँ बटाउँछ नि।
हजारको कति रुपियाँ दिनुहुन्छ तपाईँहरूले भारू
तपाईँले भारू ल्याउँदा 30 रुपियाँ, लाँदाखेरि 605 पाउनुभयो, 20 रुपियाँ काटियो।
भनेपछि 1000 रुपियाँ चाहिँ ल्यायो भने हामीलाई कति नेपाली हुन्छ?
तपाईँले 1000 रुपियाँ ल्याउनु हो भने 30 रुपियाँ,
1030 रुपियाँ हुन्छ हामी मात्रै?
1630
ए 1630। ए ल ल ओके, यो चाहिँ फ्यासिलिटी नै भन्नुपर्छ होइन। अब उहाँ इन्डियामा गएर चाहिँ नेपाली चल्दैन भनेर उहाँहरूले चाहिँ यहाँ साट्नको लागि पैसाहरू साटिदिनु हुँदो रहेछ। नेपाली पैसा चल्दैन त्यहाँ उता?
चल्छ, अलिक धेर काट्छ, त्यति मात्रै हो।
हजारको कति काट्छ त्यहाँ?
उहाँ 25 काटिन्छ, यहाँ 20 काटिन्छ।
ए उहाँहरूले गर्नुभएको चाहिँ एउटा सहयोग नै हो त्यो।
मलाई खुजुरा दिनु
थाहा नभएको मान्छेहरूलाई
इन्डियामा उपचार गर्दा अथवा सामान किनमेल गर्दाखेरि चाहिँ पैसा साट्यो भने सजिलो भयो।
पारी चल्दै चल्दैन क्या
उहाँ पारी नेपाली चल्दैन?
सिलगढीमा चल्दैन।
ल सिलगढीमा नचल्दो।
पान्ड्याङसम्म चल्छ, पान्ड्याङ चल्यो भने तपाईँको 500को 1000को यहाँ 600 दिन्छ नि,
550।
हजुर,
सबै डिटेल उसले भनिदिन्छ मजाले।
उहाँ तपाईँको कम्ती दिन्छ, 600 दिँदैन।
सिलगढीमा चाहिँ कति दिन्छ अब?
सिलगढीमा चल्दैन पैसा,
चल्दैन?
सिलगढीमा चल्दै चल्दैन।
जस्तै पान्ड्याङमा।
ए यहाँ पानीट्याङ्कीसम्म मात्रै हो। ओ साथी हो, साट्ने हो पैसा?
नाम चाहिँ के हो हजुरको?
पैसा साट्ने हो सामान ल्याउनु नल्याउने? बजार चाहिँ कहाँ सामान किन्ने ठाउँहरू पानीट्याङ्कीमै पाइन्छ हो?
पाण्डे सिलगढी जाने
छिरौँ न सिलगढी पनि नजिक होइन?
जुन जाने आउने गर्दा हुन्छ।
होइन, त्यहाँ पहिले त्यहाँ पुगेपछि अब यसो अवस्था हेरेर के, नत्र पैसा साट्ने कि भनेर नि। ल यो चाहिँ बाहुनडाँगी बस पार्क होइन त? यो बाहुनडाँगी बस पार्क होइन? यहाँबाट बाहुनडाँगी जान्छ होइन त? त्यहाँबाट सिलगढी। ल ओके, ल जाउँ है। ल यो बाहुनडाँगी बस पार्क चाहिँ तपाईँहरूले कहिले पनि आउनुभएको छैन भने चाहिँ यहाँ हेरेर चाहिँ यो भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। होटल इस्टर्न ग्रान्डी। ल जाउँ, जाने होइन? जाउँ न। यो चाहिँ काकडभिट्टा बजार हो। ठुलो ठुलो होटलहरू ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यो चाहिँ अहिले लक्ष्मी ब्याङ्क। यो लक्ष्मी ब्याङ्क चाहिँ यो बस पार्कभन्दा थोरै लेफ्ट साइडमा रहेको छ। यो काकडभिट्टा बजार। ल हाम्रो यात्रा चाहिँ तिनजना, हामी साथी साथी तिनजना छौँ। हाम्रो यात्रा चाहिँ अब यता काकडभिट्टा हुँदै इन्डिया कहाँसम्म पुग्छ त्यहाँसम्म हामी जान्छौँ। हामी तिनैजना, ए मेरो चाहिँ फर्स्ट हो, अनि उहाँको चाहिँ कति सेकेन्ड, पछाडि फर्स्ट। ल हामी दुईजना अगाडि र पछाडिको दुईजनाको चाहिँ फर्स्ट हो भने उहाँको चाहिँ सेकेन्ड भिजिट हो। यो चाहिँ बाहुनडाँगी जाने बाटो हो, सडक हो। यो चाहिँ बस पार्कको अगाडिपट्टि रहेको यो गार्डन पार्क, यो चाहिँ बाहुनडाँगी बस पार्क। ल यो इन्डिया जाने चाहिँ एउटा यहाँबाट जान सकिन्छ, यताको गेटबाट, र यहाँबाट पनि जान सकिन्छ। हामी यो ठाउँबाट जान्छौँ र पछि छिर्दाखेरि त्यो बाटोबाट आउँछौँ। ल यो चाहिँ 6 लेनको त यहीँ छ, 6 लेनको बाटो, 2 2 2 6 लेनको बाटो। यहाँबाट लगभग लगभग 2-3 किलोमिटर टाढा जस्तो चाहिँ देखिन्छ, सायद त्यही होला भन्सार। हिँडेर जान्छौँ हामी। यो भिडियो चाहिँ खिच्नको लागि भए पनि भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला है त। यो काकडभिट्टा चोक अर्थात् बाहुनडाँगी जाने जङ्सनबाट चाहिँ हामी इन्डियाको बोर्डरसम्म हिँडेर जान्छौँ। यो बिचमा चाहिँ कुनै पनि भिडियो खिच्न मनाइ गरिएको रहेछ, त्यसैले हामी हिँडेर जाँदैछौँ। मेची नदी क्रस गरेर पुगिने भारतीय सीमामा रहेको पानी ट्याङ्कीमा पुगेपछि त्यहाँ चाहिँ भन्सारमा के के डकुमेन्टहरू चाहिन्छ, हामीलाई भन्सार चेकमा चाहिँ के के डकुमेन्ट देखाएपछि मात्र जान दिन्छ, सबै कुरा बताउने छु। चाहिँ हामी यो हाम्रो नेपाल भारतको सीमा क्रस गरेर चाहिँ आइसकेका छौँ। त्यो सीमा, त्यहाँ चाहिँ एसएसबीहरू र भन्सारको कर्मचारीहरू बसेर चेक गर्नुभयो र त्यहाँ चाहिँ ओरिजिनल नागरिकता चाहिँदो रहेछ पास हुनको लागि। र मसँग चाहिँ डुप्लिकेट थियो, सरी फोटोकपी थियो। एकपल्टलाई जानु, अर्कोपल्टलाई सक्कल लिएर आउनु भनेर चाहिँ त्यहाँ भन्सारको होइन स्टाफले भन्नुभयो। अब यो चाहिँ बोर्डर कटेर हामी यो सिलगढी होइन, सिलगढी चाहिँ यो साइड सिलगढी यता उतातिर जाने चाहिँ यो चाहिँ पानी ट्याङ्की हो। ल यसलाई चाहिँ पानी ट्याङ्की भन्छ। ल हेर्नुहोस् है, पानी ट्याङ्की चोक। पानी ट्याङ्की चोकमा चाहिँ यो भयो बिचमा यतातिर यो सबै इलाका चाहिँ पानी ट्याङ्की, यता चाहिँ सिलगढी। ल अब हामी चाहिँ तिनजना छौँ, तिनजना साथीहरू। अब हामी कता जाने? जाउँ। अब हामी यता पानी ट्याङ्कीतिर जान्छौँ। ल तपाईँहरू पनि काकडभिट्टा क्रस गरेर चाहिँ इन्डिया साइडतिर घुम्न आउनु मन लागेको छ भने चाहिँ यो भिडियो हजुरहरूको लागि चाहिँ एउटा गाइडेन्स हुनसक्छ। हजुर
ले लो, 1000 का माल 600, कहीं दुकान पे पूछ लेने का।
600 नेपाली चलता है नहीं चलता है?
चलता है, हाँ चलता है।
चलता है। नेपाली 600 कि इन्डियन 600?
नेपाली 1000 है, इंडियन 600।
ए एउटा वही होता है। आपने कहा 600, वो इंडियन 600 आइसी 1000 का है नेपाली एनसी। ए वही बात है, बात है। ओके ल म चाहिँ अब यो मेरो फर्स्ट इन्डिया भिजिट हो यो चाहिँ। अब पानी ट्याङ्कीमा घुमिरहेको छौँ। चाहिँ कोकोनट पानीको लागि। अब हिँड्दै हिँड्दै अब म कहाँसम्म मिल्छ त्यहाँसम्म जान्छु। यात्रा जारी छ। के देखाउने यार, हिँड्दै हिँड्दै हल्लिहाल्छ यार। ल यसको लेफ्ट साइडमा चाहिँ पुरै कपडाहरू छ, सायद जाडो मौसमको कपडाहरू होला, जाडो मौसमको कपडाहरू छ झुन्डाइएको। ल यो चाहिँ सब्जी पसल, यो स्ट्रिट साइडमा राखेको छ होइन। यो पसलहरू भयो।
ये साग हो, सोहा हो, पालक हो, अदरक हो, टमाटर हो, मूली गाजर भी आता है, इसी में भर के आपको चाप देना है।
ल
तो आपके घर में धाना पत्ती भी काटना होगा, फटाफट रख देना।
यो चाहिँ सब्जीहरू काट्ने
तो हर आइटम का काम है, इतना बढ़िया में काटना।
ट्राई करना है क्या?
के भन्छ औजार।
इधर भाई इधर
और देखिए आलू, ये हर आइटम को काटिएगा, छिलिएगा, इतना बढ़िया। जो हर आइटम को काटो,
लीजिए लीजिए, ऐसा नहीं है कि ट्राई करने का पैसा नहीं है कि सोच रहे हैं कि काट देंगे तो खरीदना पड़ेगा, वो काम नहीं है।
नहीं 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 हम बताए। ये देखेंगे आलू के ऊपर रख के आपको घीच देंगे सर।
शंका है तो काट के देख लीजिए।
ये छिलने वाला भी है, ये छिलका को उठा लेंगे, आलू का लेस ये खाले रख के आपको टान देना है। पापड़ बनेगा, लेस बनेगा, चिप्स, एक ही मशीन होगा चिप्स। जो इतना बढ़िया में भाजा भजी भी बनाना होगा, इसी में भर देंगे। भाजा भजी के लिए भी काटना है तो भाजा भजी भी। बोलिए सर, एक ले लेंगे, आपके घरों में रहेगा मात्र 100 दाम है, जो आपके घरों में रहेगा बहुत काम है, जरूरत है।
यो चाहिँ 100 आइसीमा पाइँदो रहेछ।
और इतना बढ़िया में लगा के सर, ये देखेंगे घर में रहेगा, लहरिया है, मिर्चाई है, हाले इसमें भर के चाप देना है, लहरिया भी कट जाएगा।
यो चाहिँ भान्सामा युज गर्नको लागि चाहिने।
तो धाना होगा, अदरक होगा, पालक होगा, प्याज तो कुछ ही कुछ ही ये आ गया है।
कमल सोल्टी चाहिन्छ जस्तो छ त,
ये मूली भी आता है, छील लेंगे, चाकू नहीं लगेगा।
चक्कु नै ठिक छ।
मूली की सलाद भी बनाना होगा, एक बार में चार, एक बार में चार बनेगा।
ल सलाद पनि बन्दो रहेछ, मुलाको, काँक्राको अनि खोर्सानीको।
लान बारेक भी करना है फुर्सत में तो बने।
यो बैगन, बैगन भैया हो, बैगनको बैगन।
बैगन तो बहुत बढ़िया भैया, ये बैगन भी छिल लेंगे, इतना बढ़िया में देखो।
ल बैगन त्यसरी छिल्दो रहेछ।
बैगनी का तरुआ बनाना है, पकौड़ा बनाना है, बैगन के ऊपर लगा के खाली घीच देंगे, ये बैगनी आइटम बन जाएगा।
ए तरुवा बनाउने।
इसे देखिए
हो ल दामी हुँदो रहेछ।
इतना बढ़िया में बैगन का बैगनी बनाइएगा फटाफट का, 100 मात्र है।
यो छोरी मान्छेलाई चाहिँ विशेष काम लाग्दो रहेछ।
100 रुपया आपका नुकसान नहीं होगा, बेकार नहीं होगा। ये प्याज भी खाते हैं ना, तो ये प्याज भी देख लो, प्याज भी काटना है, शंका अपने हाथ से काटिए, चलाइए, काटने का पैसा नहीं।
हो प्याज, प्याज
जो ये प्याज भी कट जाएगा बिल्कुल बारीक।
हो सब काट्दो रहेछ यार।
सोसा है, खीरा है साहब, ये सोसा भी आ गया है, सोसा भी छील लेंगे, मशीन बोलते हैं, भिंडी कटर, हाँ, और देखिए मल्टी कटर होगा, इतना बढ़िया में लगाइए।
यसको क्या बोलता है भैया? भेन्डी कटर, भेन्डी कटर मेसिन रहेछ, मल्टिपर्पजको हुँदो रहेछ यो चाहिँ। काँक्रा, मुला, बैगुन, भेन्डी सब, प्याज, टमाटर, खोर्सानी, साग।
ये राउंड में गोल में काटिएगा, सलाद भी बनता है, सब काम होगा, काम का चीज है। हाँ ये भी ये लीजिए,
मेरो नाम लिएर आयो भने डिस्काउन्ट भन्नु न अब।
हजुर,
मेरो नाम लिएर आयो भने डिस्काउन्ट।
काटना है ना, छिलना है, इसको लीजिए आप फटाक से एक पकड़ के खींचिए, इसको अपने तरफ खींचिए, पकड़ना है, खींच लिए,
तपाईँहरूले चाहिँ मेरो नाम लिएर आउनु भने चाहिँ यहाँ डिस्काउन्ट हुन्छ फेरि 100 मात्रै पर्छ, डिस्काउन्ट लिएर 100 आइसी,
ग्रीन कलर में चाहिए, ग्रीन।
ऐसा नहीं, बस बस ये छील भी देता है।
डिस्काउन्ट लिएर खोइ 100 आइसी मात्रै पर्छ।
ये मात्र प्रचार है, दुकान के रेट 200 है,
यहाँ देखिए डिस्काउंट है, 50% डिस्काउंट है, 200 रुपया
ए
99 रुपया डिस्काउंट हो लोगे।
दुकान का रेट है।
पसलमा जाँदा चाहिँ 200 रुपियाँ पर्दैछ, यहाँ चाहिँ 50% डिस्काउन्ट गरेर 100 रुपिसमा आउँदो रहेछ यो।
और ये 2 साल चलने वाला आइटम। और देखिए आलू, यही जो छीलेगा उसी के ऊपर घीच देना है, आलू का चिप्स हो जाए।
उहाँहरूले चाहिँ एकदम मिलाएर सस्तोमा चाहिँ दिनुभएको रहेछ। यहाँ पसलमा यसमा चाहिँ लेखेको छ 119 भारू लेखेको छ।
ये देखिए ये छिल गया ना, दोबारा आप रख के घीचते जाइए, आलू का चिप्स बनता जाए। इतना बढ़िया मिला आलू का भाजा बनाइएगा चिप्स बन।
यो लिनु, यो ल एकदम मिलाएर दिनुभएको रहेछ।
और इसी को भाजा भजी बनाना है हमें।
चाहिँ राम्रो मल्टिपर्पज। यो चाहिँ विशेष गरेर हाउसवाइफ अनि त्यसपछि घरमा काम गर्ने होटलमा चाहिँ एकदमै राम्रो हुँदो रहेछ।
भाई साहब ये लारिया है, मिर्चाई है, दाना है, जो आपके घरों में रहेगा। लारिया भी कट जाएगा, हाथ लाड़ने का डर नहीं, फटाफट ये कम।
मल्टिपर्पजको लागि चाहिँ युज गर्न सकिँदो रहेछ यो।
बहुत बढ़िया आइटम होगा।
अहिले चाहिँ हामी इन्डियाको पानी ट्याङ्कीमा छौँ।
हर आइटम आलू दम बनाना है।
अब पानी ट्याङ्कीको बजारतिर अझ भित्र बजारमा हामी जान्छौँ, त्यहाँको सबै चिजहरू तपाईँहरूलाई चाहिँ देखाउनेछौँ।
ये देखिए आलू दम बनाइए, सब्जी आलू भाजा भजी बनाना है, भुजिया बनाना है।
यो पानी ट्याङ्की भन्ने ठाउँमा चाहिँ नेपालीहरू धेरैजसो आएर किनमेल गर्नुहुँदो रहेछ र स्क्रिनमा अर्थात् भिडियोमा पनि हजुरहरूले धेरैजसो नेपालीहरूलाई देख्न सक्नुहुन्छ, देखिरहनु भएको छ। यो ठाउँमा चाहिँ सामान किन्दाखेरि नेपाली रुपैयाँलाई भारतीय रुपैयाँमा कन्भर्ट गरेर चाहिँ पैसाको लेनदेन हुने गर्दो रहेछ। नेपाली रुपियाँ पनि चल्छ, तर 1000 रुपियाँलाई चाहिँ यहाँ आइसी 600 रुपियाँमा चाहिँ कन्भर्ट गरेर उनीहरूले सामानहरू दिने गर्दो रहेछ। र यो ठाउँमा भारतीय व्यापारीहरू मात्र नभएर नेपाली व्यापारीहरू पनि पसल खोलेर बसेको मैले पाएको छु। र यहाँ चाहिँ धेरैजसो नेपाली भाषीहरू हुँदो रहेछन् व्यापारीहरू। यो पानी ट्याङ्की बजारमा नेपाली भाषीहरू धेरै देख्दाखेरि अर्थात् नेपालीहरू नै किनमेल गर्नको लागि बढी मात्रामा आउने भएकोले होला मलाई नेपालकै बजारको भान भइरहेको छ।
यसो विचार गर्दा यो पानी ट्याङ्कीमा नेपाली मूलको नेपाली अनुहारहरूको भिड जम्मा धेरै देख्छौँ होइन, किनभने इटरीसम्मको मान्छेहरू यहाँ चाहिँ किनमेल गर्न आउनु हुँदो रहेछ अनि धेरै सामानहरू लानु हुँदो रहेछ। यो चाहिँ मेरो फर्स्ट टाइम यो ठाउँमा भिजिट हुँदैछ, त्यो भएको कारणले चाहिँ मलाई चाहिँ अलिकति थोरै अलिकति एक्साइटेड मात्रै भएको, तर सबै नेपालकै जस्तो बाटोको साइड साइडमा चाहिँ चस्माहरू कपडाहरू राखेको छ। हिन्दी बोल्न आउँछ तपाईँलाई?
मलाई नआउँदैन।
आउँदैन?
उसले दिदी बोल्दै।
ल यहाँको बजार यहाँ हेर्दाखेरि चाहिँ थाहा हुन्छ बिजनेसभन्दा ठुलो केही पनि होइन जस्तो। बिजनेस पुरै सबै मान्छेहरू बिजनेसको लागि मात्रै। एकदमै यो पानी ट्याङ्की चाहिँ व्यस्त बजारको रूपमा चिनिन्छ र एकदमै यहाँ चाहिँ मान्छेहरूको भिड देख्न सक्छौँ। यहाँ सब्जीहरू भन्टा, बैगुन, टमाटरहरू बाटोको साइडमा। हामी त घुम्न आएको कि अब पहिलोपल्ट हो।
मैले कहाँ जानुभएको भनेको लाजाउनु भयो।
आउनु न यता। अलिक सुनसान यहाँ चाहिँ रहेछ, सुनसान जग्गा यो भयो। अब मैले सुने अनुसार चाहिँ यहाँ अलिकति सस्तो सस्तो पाइन्छ भन्ने सुने होइन। चामलहरू उहाँ 3800 पर्ने, यहाँ चाहिँ 3200मा पाइन्छ चामल बोराहरू, पाल्की चामलहरू, अनि त्यसपछि यो मसलाहरू सबै चिजहरू चाहिँ सस्तोमा पाइन्छ भन्ने मैले सुनेको छु। अरू कुरो अब म चाहिँ सुज मिल्यो भने सुज हेर्छु, कतिको डिफ्रेन्स पर्छ, सस्तो पर्छ, राम्रो मलाई चाहिँ राम्रो सस्तो राम्रो बलियो भरपर्दो क्वालिटीयुक्त चाहिन्छ। त्यो भएको कारणले चाहिँ सस्तो भन्दैमा नराम्रो छ भने त्यो पनि होइन। अब हेर्छु यता खासै अब जुत्ताहरूको चाहिँ सोरुम जुत्ता पसल चाहिँ देखेको छुइनँ, अब म खोज्दै जान्छु।
सुज किन्ने भए पछाडि लाग्ने है।
अब जुत्ता पसलतिर हामी लाग्दैछौँ होइन, खासै चाहिँ देखिएन, कपडा पसलहरू मात्रै देखिएछ। ए कपडाहरू मात्रै प्रायः देखिएछ। ओ सुज पसल पनि रहेछ त, सब लेडिज रहेछ, लेडिज सुजहरू रहेछ। यो कपडाहरू सबैजना नेपालीहरूले चाहिँ यो भरिएको रहेछ पानी ट्याङ्की। नेपालीहरूले चाहिँ यहाँ सपिङ नगर्ने भए के बुझ्ने रहेछ। तपाईँहरू पनि नेपालबाट होइन?
दाइ चाहिँ कहाँबाट हो?
म पनि नेपालबाट।
म पनि नेपाली नै हो।
कुन ठाउँबाट तपाईँ?
काँडाभिट्टा।
ए कहाँबाट? यहीँ छेउ?
हजुर।
ए यही, हामी त उता पर चारालीबाट।
चारालीबाट हो?
हजुर हजुर हजुर, चाराली चोककै।
चाराली कुन ठाउँबाट? चाराली कुन ठाउँबाट? चाराली कुन ठाउँबाट? चोकमै।
हजुर, बुनु चाहिँ?
म पनि काँडाभिट्टाबाट हो।
ए यहीँबाट।
मामा घर चाहिँ चाराली हो।
ए हो, ल ओके। ल के के किन्नुभयो?
सौदा किनेको सक्यो, अब घर फर्किने।
सकियो? ए कति चाँडै त। ल ओके, ल ल। अब सुज पसलतिर जाँदैछौँ हामी चाहिँ। यहाँ एकजना हाम्रो भनौँ न यो क्यामेरा देख्ने बित्तिकै तर्सिने गर्दै हुनुहुन्छ, तर त्यस्तो तर्सिहाल्नु पर्ने अवस्था त होइन। ल होइन, घुमिँदैछ। मोबाइल पनि यहाँ त सस्तो सस्तो होला। एकपल्ट म मोबाइल पनि यसो बुझ्छु। 17 छ भिभोको?
छ
Y17,
Y17लाई कति पर्छ?
Y17 बन्द भइसक्यो, Y18 आएको छ दादा।
ल 119।
Y19, Y29 आइसक्यो।
हजुर 29 त आयो। हजुरको पसलमा छ कि छैन भनेको छ?
छ छ 29 29 छ Y29।
कति प्राइस पर्छ? त्यो त 50,000 होला होइन?
होइन होइन, कम्ती दाम छ।
सुन्नु
Y29 छ।
तपाईँलाई जस्तो भिभोको तपाईँको 8000देखि स्टार्टिङ छ।
हजुर
8000मा Y18 आउँछ तपाईँ।
8000मा Y18।
हजुर, अनि त्यस पछाडि तपाईँको 9500मा तपाईँको 18T आउँछ।
हजुर
10,500मा 28 आउँछ तपाईँको।
10,000 भनेपछि 16,000 17,000 है।
500, 16,000, 17,000 पाउनु 17,000मा 5G phone पाउनुहुन्छ तपाईँ।
भनेपछि त्यसमा कति स्टोरेज हुन्छ?
464 हुन्छ एउटा। 4 128को तपाईँको नेपाली 19,500 रुपियाँ पर्छ।
Y28को
28को तपाईँको 19,000, तपाईँलाई त्यो डिस्काउन्ट।
होइन, स्टोरेज चाहिँ कति हुन्छ
128।
Y28को?
128 GB भन्नु न।
128 GB हुन्छ।
अनि Y19कोमै 256 आउँछ।
4G हो नि त, त्यो 4G phone हो नि त, यो 5G phone हो।
हजुर ए त्यो भएको कारणले हो।
5G Edition भयो तपाईँको। 5G हुँदाखेरि तपाईँको फोन फास्टेस्ट हुन्छ, तपाईँको चल्छ फास्ट।
ए
प्रोसेसर राम्रो हुन्छ।
तपाईँको 6300को चिपसेट हुन्छ। त्यहाँनिरमा तपाईँको प्रोसेसर कम्ती हुन्छ। प्रोसेसर कम्ती हुँदाखेरि त अब जिबी बढी दियो नि त। यहाँनिर तपाईँको स्पिड बढी चाहियो। जिबी त एक्सपेन्डेबल त 2 TB छँदैछ।
ए त्यो भएर हो।
बुझ्नुभयो? गोस्वामी टेलिकममा आउनु, सबै भेरिएन्टहरू मोबाइल पाउनुहुन्छ सस्तो सस्तोमा।
ल ओके, यो चाहिँ पानी ट्याङ्की हो। यो हजुरको पसलको नाम के अरे?
गोस्वामी टेलिकम, Goswami telecom, Goswami,
हजुर Goswami telecom.
Panitanki new market bus stand.
ल तपाईँहरूले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ यहाँ चाहिँ एकदम मिलाएर दिनुहुँदो रहेछ उहाँहरूले।
ए आउनु, ए आउनुहोस्, धेरै सस्तो सस्तो मोबाइल पाउनुहुन्छ।
Y28 पनि
सबै 5G phone पाउनुहुन्छ इन्डियामा।
5G एकदम राम्रो क्वालिटीको, त्यो भएको कारणले सस्तो पनि मिलाएर दिनुहुँदो रहेछ उहाँहरूले।
हुन्छ, एकदम एकदम अफर पनि छ,
तपाईँहरू यो पानी ट्याङ्कीमा आइराख्नुहुन्छ, आउनुहुँदा अहिले न्यु इयरको अफर चाहिँ के छ भनिदिनुहोस् त।
न्यु इयरको अफर पनि चलिरहेको छ अहिले। न्यु इयरको, हजुर हजुर। फोनमा 1000 2000 गरेर डिस्काउन्ट चलिरहेको छ अहिले।
भनेपछि डिस्काउन्ट पनि दिइरहनु भएको रहेछ।
हजुर हजुर हजुर,
ल हजुरहरूले चाहिँ नेपालबाट पानी ट्याङ्की आउँदै हुनुहुन्छ भने यो पसलमा चाहिँ छिरेर मोबाइल
एकदम छेउमै छ बस स्ट्यान्डमा, बस स्ट्यान्डमा छ, एकदम न्यु मार्केट बस स्ट्यान्डमा पाउनु।
लगेर जानु होला भन्न चाहन्छु।
हजुर हजुर,
अफर पनि बेला बेला उहाँहरूले दिइरहनु हुँदो रहेछ। ओके हस्
thank you.
हस् एकदम।
ल उहाँहरूले चाहिँ मिलाएर दिनुहुँदो रहेछ होइन। अनि नेपाली मजाले बोल्नु हुँदो रहेछ पानी ट्याङ्कीमा त, त्यही पनि। अनि जे होस् 5G अहिले चाहिँ नेपालमा भएर 5G 4G Y17 18 19 छ। अहिले यहाँ चाहिँ 5G Y28 29सम्म आइसकेको रहेछ बजारमा चाहिँ, इन्डियामा चाहिँ। ल अब म यहाँ जुत्ता पसल देख्दैछु होइन, जुत्ता कतिको सस्तो पाइन्छ हेर्नु पऱ्यो।
हेलो गाइस,
हेलो, के छ channel? Army universe Nepal, army universe Nepal.
ठिक छ हो दाइ। त्यो भन्नु न त्यहाँ नेपालमा त्यहाँ सब्सक्राइब गर्नु त दिइहाल्छु।
ल सब्सक्राइब हान्नु त ल, आर्मी युनिभर्स नेपाल।
आर्मी नयाँ फोन लिनुभयो अहिले?
नयाँ फोन, नयाँ फोन हो।
हेलो, के छ दाइ?
ल तपाईँको नाम भन्नुहोस्।
बिटु कुमार, बिटु कुमार पासवान,
बिटु के हो? बिटु कुमार पासवान। घर बिहार हो।
घर बिहार हो, छपरा जिल्ला।
यहाँ चाहिँ
त्यहाँ पानी टङ्कीले त्यहाँ
ए पसल सपिङको लागि आउनुभएको पसलै हो?
होइन पसल हो। हजुर
ल ल ल, खोइ ऊ आर्मी युनिभर्स नेपाल,
भन्नु न। ARM
RMY space.
यता आउनु त, दिइहाल्छु।
ल उहाँको पसलको प्रमोट हुँदैछ।
के हो? Army
UNI, हजुर, UUNIVERSE
UNI IVERSE
Nepal हो। आयो, आएन, खोइ आएन।
यो हो।
एल एल हाल्नु त, एल। अब सर्च सर्च
भइहाल्छ।
भयो। खोइ खोइ सब्सक्राइब हान्नु।
के हो गर्नु न,
नै नै नै, के हो यार, किन आएन यो? ल
मिलाएर दिइहाल्छु नि, सस्तो लाने।
ल, यो सब्सक्राइब हाने
ल आउँछ भिडियो।
आउँछ। ल तपाईँको पनि लिन्छु नि त म।
ल ल ठिक छ।
ल पसल, ल उहाँहरू जुत्ता किन्नु आउनुभएको छ होइन?
त्यहाँ एउटा मान्छे आयो कि त्यो यता छ।
खोइ यता उहाँ,
अब यहाँ देख, यो तपाईँको 350 एकदम।
यो नेपाली हो कि आइसी हो?
यो आइसी हो दाइ, यो इन्डियन हो, त्यही भएर इन्डिया हो कि
आइसी हो। ए इन्डिया, अनि इन्डिया भनेर अनि सब नेपाली मात्रै छ त यहाँ।
देख्न दियो त।
अनि नेपाली नभएपछि यो त सब पानीट्याङ्की बजारै सुक्दो रहेछ त।
होइन नेपाली मात्र छ कि त्यही त। यहाँ से लेकर पानी टङ्कीले त्यहाँ नक्सल नेपाली।
नेपाली है? ओके ओके, ल ठिक छ।
ल ठिक छ, लाइक गर्नु।
सस्तो पनि राम्रो भएपछि हामी नेपाल भए पनि इन्डिया भए पनि आउने त हो नि होइन?
हजुर
ल अब जुत्ता चाहिँ मलाई कस्तो भने तपाईँको पसल होइन त, सस्तो राम्रो बलियो भरपर्दो टिकाउ भएको मलाई जुत्ता देखाउनुहोस् अहिले।
हजुर, अहिले लाने? ल ठिक छ, देखाइदिन्छु।
ल हेर्छु म फेरि अहिले भन्छु, हेर्छु, दाम मिल्यो अनि राम्रो लाग्यो भने लान्छु, ठिक छ नि?
त्यहाँभित्र आएर
ल ओके, ल जाउँ। कहाँ हो?
त्यहाँ
म यतातिर हाम्रो सानो साउजी कान्छा साउजी भएकोमा आउँदैछु होइन। कान्छा साउजी मलाई
त्यहाँ साउजी छ हो त,
हेर्नुहोस् आउनु।
ल ल मलाई चाहिँ ल
त्यहाँ आउनु त जुत्ता राम्रो छ।
आउनु त यहाँ आउनु न, हेर्नु न, हेर्नु
स्पोर्ट्स सुजमा लाने?
स्पोर्ट्सबाट लान्छु, तर अघि भने जस्तै
त्यहाँ आउनु त जुत्ता सस्तो।
ल सस्तो राम्रो बलियो भरपर्दो टिकाउ स्पोर्ट्स सुज।
हेर्नु न, यहाँ हेर्नु त।
तपाईँले भन्नु न पहिले, त्यो मैले यति भने नि, अब राम्रो चाहिँ देखाउनु न तपाईँले यहाँ पसलमा राम्रो देखाउनुहोस् न, अनि प्राइस मिल्यो यताउता भने लाने हो।
दाइ आउनु न, हेर्नु न। हेर्दैछु।
एउटा त्यो मलाई चाहिँ कस्तो मनपर्छ भने यो तलको सोल चाहिँ दह्रो खालको अनि ठुलो खालको।
यस्तो लानु
यो चाहिँ अब यस्तो देखाउनु भयो, यो समाउनुहोस् त, यो होइन मलाई मनपर्ने भनेको कस्तो चाहिँ मनपर्छ भने स्पोर्ट्स, यो बोइसहरूको यो स्पोर्ट्सहरू मलाई चाहिँ कस्तो हो त यार,
हेर्नु न, तपाईँलाई कस्तो चोइस लाग्छ?
यो सोलको हुन्छ नि स्टाइल, अलिकति ठुलो खालको सोलहरू भएको छैन?
ठुलो खालको
हजुर, यो सोलहरू चाहिँ यत्रो ठुलो के, तर यस्तो चाहिँ होइन डिजाइनको। अब देखेको भए म ठ्याक्क भन्थेँ होइन, अब मैले देखिनँ।
यो हजुर छैन त्यस्तो।
यस्तो मनपर्छ क्या मलाई, यस्तो छ नि, यो लेडिजको होइन त, यस्तै खालको सोल चाहिँ ठुलो भएको, तर यसमा पनि यस्तो नमिसाएको छैन, एउटै खालको हुन्छ नि यस्तै तल भएको सोल भएको।
होइन, जेन्ट्स हो, जेन्ट्स हो।
जेन्ट्स यो ठुल्ठुलो सोल भएको चाहिँ लेडिजको हो नि त होइन।
ल अब यहाँ मलाई अलिक सोल, मलाई चाहिँ डिजाइन पनि मनपर्छ, अलिक दामी भएपछि। हाम्रो अब छोटे छोटे साउजी यो भेटिएन यार।
भेटौँ न, कस्तो खोजेको दाइ?
सोल ठुलो भएको बलियो खालको के।
6 बजी त दिइहाल्छु।
त अनि मलाई त कस्तो भने सोल चाहिँ ठुलो भएको मनपर्छ होइन, पनि होइन।
होइन दिदी, 30 रुपियाँ खाउन, 310 रुपियाँ कटिँदैछ, 10 रुपियाँ मात्रै भयो, 30 रुपियाँ।
यो लाने दाइ, यो चेल्सी बुट स्पोर्ट्स सुज यहाँ छ त।
कुन यो होइन, म स्पोर्ट्स सुज।
स्पोर्ट्स सुज कस्तो लाग्यो
स्पोर्ट्समा यस्तो हुन्छ नि, यस्तो सोलको चाहिँ त्यो लेडिज सोल हुन्छ नि ठुल्ठुलो,
लेडिजको? ए बुझ्यो, डबल सुलको, डबल सुल त छैन, सिङ्गल सुल मात्रै।
जेन्ट्सकै। हो, मलाई त्यस्तै मनपर्छ के।
यस्तो वाला छैन। यो भाइको पनि लिनु न। ओइ अनि यहाँहरू च्यानलमा यो के नाम हो भन्
कसको भाइको पनि पसल छ? ए काम गर्नुहुन्छ? भ्लग बनाउँदैछु। के भन्छ घर कहाँ तपाईँको? ठुलो स्वरमा भन्नु न।
नकलबन्दा।
नक्कलबन्द इन्डिया नै हो?
नेपाल, उहाँ यता नेपाल।
नक्कलबन्द यहाँ कागडी यतापट्टि उहाँ आफैलाई कन्फ्युज भयो होइन। तपाईँ के सपिङ गर्न आउनुभएको?
त्यो पनि नेपाली त्यही काम
म यहीँ काम गर्छु क्या।
ए यहीँ?
गर्छ।
ए
मजाले भाइको हेर्नु त, अनि बिहार पुगाइदिइहाल्छु।
कसको? उहाँको?
यसको च्यानल पनि बिहार गइहाल्छ होइन, टेन्सन नलिनु।
ल तपाईँको म अझै दुई तिनवटा बनाइदिन्छु साहेब।
खोइ त अनि खोइ सब्सक्राइब, अहिले सब्सक्राइब हान्नु भएको छैन?
मलाई पनि
मेरो साथी छ नि, बनाइदिन्छु।
खोइ अहिले हान्नु न, अनि पो हुन्छ त।
हान्नु न दाइ, भन्नु न कि सब्सक्राइब गर्नु।
खोइ उहाँले हानिसक्नुभयो।
त्यही त म त हानिदिइहाल्छु, यता हेर्नु,
ल ल ल कस्टमरले गर्दा तर हान्दै भाइ हान्दै।
उहाँ तपाईँले को हानिसकेको? उहाँले हानिसक्नुभयो।
म च्यानल सेयर गरिदिइहाल्छु ल।
ल ल ल सेयर हानिदिनुहोस् त। ल यो तपाईँको पसलको नाम के अरे? यता
हजुर,
यो चाहिँ यो पानी ट्याङ्की चोकैको हो, अनुप। हजुर, अनुप फुटवेयर पसल हो यो।
भन्नु न बिहाको त्यहाँ
यहाँ चाहिँ सस्तो मिलाएर एकदम मिलाएर दिनुहुँदो रहेछ। तपाईँहरू पनि यहाँ पानी ट्याङ्कीमा आउँदा चाहिँ जुत्ताहरू, लेडिज सुज, सबै सुजहरू चाहिँ यहाँ आउँदा सस्तो मिलाएर दिनुहुन्छ। तपाईँहरू चाहिँ यो ठाउँमा आउनु होला। मान्छेहरू हेर्नुहोस् एकदम भिड।
म च्यानल सब्सक्राइब गरिदिइहाल्छु, टेन्सन नलिनु।
ल ल भाइ पनि यहाँ हाम्रो छोटे साउजी पनि एकदम मिलनसार हुनुहुँदो रहेछ।
त्यो वाट्सएपमा हालिदिइहाल्छु, त्यो हेर्नु न।
ल आर्मी युनिभर्स। ल एकदम ह्यान्सी पनि भर्खरको यार साउजी।
अनि त्यहाँ पनि हेर्नु, त्यहाँ हेर्नु भिडियो राम्रो राम्रो बनाउँछ दाइले। त्यहाँ भिडियो म त हालिदिइहाल्छु, टेन्सन नलिनु, छ त तपाईँ
ए भक्काको, भक्काको, तर यहाँ धेरै धेरै छ, धेरै खालको।
आयो। ल ल, म सब्सक्राइब लाइक सेयर म गरिदिइहाल्छु।
ल Thank you. ल ल अब भेट हुन्छ, भेटघाट पनि हुन्छ पछि पनि।
ल आए, ल ल ठिक छ।
ओ ल आज मेरो पानी ट्याङ्कीमा दिन बित्यो। कसको कसको अब कसै कसैलाई मन पर्दैन नि त, फेरि लाज लाग्छ होला।
यो साथीको
अब युट्युबमा आउनु मन नपर्ने पनि हुन्छ होइन। सुजहरू अब यतातिर कहाँ छ सुज? यति दुइटा रहेछ। म चाहिँ यो पसलमा जान्छु होइन, फुटवेयर पसल। हेलो हेलो हेलो, यो फुटवेयर पसलमा चाहिँ साउजी देखिनु भएन होइन।
यो पनि दाइ मेरो हो,
आम्मामा ल साउजी नै सानो साउजी यार, कति 3-4वटा पसल रहेछ यार।
यो पनि मेरो हो। यहाँ पनि छ, वहाँ पनि छ, त्यो माथि पनि छ, उपाधि
कहाँ कहाँ यता पनि हो? बाफ्रे, यो पुरा यो सबै हो कि के हो?
हो।
बाफ्रे बाफ यार, हाम्रो सानो साउजीको त यो पनि रहेछ यार, यत्रो ठुलो छ त। यहाँ पनि त्यही सबै त्यही खालको मात्रै हो सुज?
हजुर हजुर,
हजुर। ए यता जाउँ न त, यता अनि अरू पसल जाउँ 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 जाउँ।
हेर्नु न, हेर्नु मजाले हेर्नु। म हुँदैन त्यहाँ, यो 3-4 त हो कि त्यहाँ अब त्यहाँ अर्को लुगा पसल हो
पसल कुन कुन हो पसल? कुन चाहिँ हो? ए तपाईँकै हो?
होइन, त्यहाँ साउको हो बसेको, त्यहाँ पनि साउको, त्यहाँ हेर्नु।
ए ल, ए यहाँ चाहिँ म अब मैले सुज हेर्नु खोजेको हो कि, अब यहाँ चाहिँ अब मेरो सुज यहाँ छैन भनेपछि म त्यहाँ पसिनँ। यता छैन।
हाम्रो साउजी हुनुहुन्छ, म साउजीसँग चाहिँ थोरै कुराकानी गर्न चाहन्छु। हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो विकास बिहानी।
विकास बिहानी होइन?
हजुर, मेरो नेपाल हो।
हजुरको घर नेपाल?
हजुर हजुर,
अरे नेपालै हो? ल उहाँ नेपालकै हुनुहुँदो रहेछ। नेपाल कुन ठाउँमा भन्नुहोस् त?
बिर्तामोड।
बिर्तामोड। उहाँबाट?
हजुर,
अनि यति ठुलो छ त, यहाँ कति वर्ष भयो हजुरले गर्नुभएको?
मेरो यहाँ 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर
ए यो पानीट्याङ्कीमा चाहिँ धेरै म्याक्सिमम् मान्छेहरू नेपाली नै आएर सपिङ गर्नुहुँदो रहेछ।
हजुर हजुर, नेपाली नै आएर सपिङ गर्नुहुन्छ।
भनेपछि नेपालीहरू कतिको बिहा यहाँ चाहिँ पसल खोलेर बस्नुभएको छ हजुरलाई थाहा छ?
नेपालीहरू पनि धेरै छन् नेपालबाट आएर खोलेका।
धेरै हो?
हजुर,
ए त्यस्तो। अनि के त्यस्तो अप्ठ्यारो इन्टरफियर हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन, त्यस्तो केही जातीय त्यस्तो इन्टरफेयरहरू हुने त्यस्तो केही पनि छैन।
त्यस्तो केही छैन है?
राम्ररी बस्नु पाइन्छ, राम्ररी काम गर्न पाइन्छ।
भनेपछि ए हो हो है, कसैले यताउता गर्ने यो नेपाली भन्ने होच्याउनु चाहिँ केही छैन है?
हजुर, होइन होइन, त्यस्तो केही छैन। होइन होइन, त्यस्तो केही छैन। एकदम साथीभाइ जस्तै भनेर काम गरिन्छ।
ए अनि हजुरको पसलमा के के पाइन्छ?
मेरोमा चाहिँ साडी, कुर्ता, सुरुवालहरू पाइन्छ।
साडी, कुर्ता, सुरुवाल होइन? साडीहरू
सबै रेन्जमा पाइन्छ, सस्तो महँगो सबै दामको होलसेल रेटमा हो।
सस्तो महँगो पनि पाइन्छ। सस्तो चाहिँ कतिदेखि कतिसम्मको छ यहाँ हजुरको?
सस्तो 250 नेपालीदेखि महँगो छ।
250मा पनि आउँछ नेपाली कि 250?
हजुर हजुर हजुर, नेपाली रेट भन्छु म, नेपाली दाम गर्छु होइन।
250मा साडी?
हजुर,
अरे मलाई पनि लैजाउँ लैजाउँ लाग्यो यार, मलाई साडी त मलाई लाउँदिनँ, थाहा छैन होइन, तर होइन मलाई यो पनि थाहा छैन फेरि कसलाई लाने होइन, तर 250मै?
गिफ्ट लगिदिनुहोस् न त, के हो त, चेलीबेटीहरूलाई लगिदिनुहोस् न त, के भयो त सर?
ल पक्नुहोस् पक्नुहोस्, म एकजना ऊ त्यता म बोलाउँछु, पक्नुहोस् पक्नुहोस् एकैछिन।
हुन्छ, welcome sir. हजुरको चाहिँ शुभ नाम सर?
मेरो याङ्की रोमियो।
हजुर, जस भेटेर खुसी लाग्यो हजुरलाई।
हजुरसँग पनि अझ मलाई अब नेपाली भन्नुभयो होइन, त्यो भेदभाव भन्नु खोजेको त होइन, हामी सबै एउटै हो होइन।
हजुर, होइन,
अब यो इन्डिया बोर्डरमा आएर पनि, यो पान्टेङमा आएर पनि अब त्यस्तो केही भेदभाव छैन भने चाहिँ त्यति खुसी लाग्यो।
हजुर हजुर
अझ हजुर नेपाली, अनि उहाँ बिर्तामोडको मान्छे यहाँ आएर खोलेर यसरी बस्नुभएको रहेछ, एकदम खुसी लाग्यो होइन।
हजुर।
हजुरको चाहिँ एकदमै बिजनेस राम्रो हुँदै गयोस्, खुसी लाग्यो।
मेरो पसलको नाम चाहिँ पशुपति साडी हो होइन, पानटेकी जयगुरु मार्केट।
ल यो पानी ट्याङ्कीमा आउनुभयो भने पशुपति साडी पसल होइन, जय गुरु मार्केट।
हजुर, जयगुरु मार्केट।
अनि उहाँले चाहिँ एकदम मिलाएर नेपाली प्राइसमै दिनुहुँदो रहेछ उहाँले चाहिँ यो कपडाहरू साडीहरू 250मा साडी पाइन्छ भनेर अब तपाईँहरूले पनि सोच्नु भएको थिएन होला, उहाँले चाहिँ दिनु नै हुँदो रहेछ। भनेपछि यहाँ चाहिँ सस्तो, त्यहाँबाट विभिन्न दामको रेटको चाहिँ अनि एकदमै राम्रो राम्रो साडीहरू पनि उहाँको पसलमा चाहिँ पाइँदो रहेछ। हजुरहरू पानी ट्याङ्कीमा आउनुभयो भने यहाँ एकपल्ट अवश्य पनि भिजिट गर्नु होला।
देखाइदिनुहुन्छ
ल हेर्नुहोस्, ल उहाँले ल्याइसक्नुभयो।
पुरा लामो साडी होइन, कलर कलरको आउँछ।
हजुर यो कतिको?
नेपाली 250 रुपियाँ मात्रै पर,
ल नेपाली 250। ल हेर्नुहोस् त, एउटा हाफ कट्टु पनि आउँदैन नेपालमा भनेपछि त यहाँ साडी नै आइसक्यो। यस्तो कलरको राम्रो छ। ल ए ल हेर्नुहोस् त, यस्तो राम्रो छ। कति मिटर छ हजुर यो?
5.5 मिटर नै हुन्छ, लामो हुन्छ, 12 हात हुन्छ साडी, छोटो।
12 हात हुन्छ। ए भनेपछि त एकदमै सस्तो मिलाएर दिनुहुँदो रहेछ। ल खुसी लाग्यो हजुरसँग भेट हुँदा होइन।
ओके, फेरि आउनु होला, welcome, thank you.
हस् thank you हजुर, म आउँछु, आउँदाखेरि यहाँ अवश्य पस्छु।
हुन्छ हुन्छ सर।
ल म फेरि आएको छु यो पसलमा। उहाँ
यस्तो हुन्छ यी यस्तो।
ए यो यस्तो त होइन,
अनि तपाईँ ठुलो सोल भएकै यही हो त अनि अरू छैन।
यो हो। मैले एउटा हल्का अनि त्यस्तो सोल भएको चाहिँ त्यो त्यस्तो मैले लगाइरहेको छु, तर त्यो त्यस्तो भेटेकै छुइनँ हौ।
अरू छैन मोटो सोल भएको चाहिँ।
ए ल त हाम्रो साउजीलाई त, छोटो साउजीलाई त छोड्नु मन लागेको छैन यार, कस्तो मिठो बोल्ने ट्याक्क।
यहाँ लानु, यो तपाईँको 300 रुपियाँ पर्छ।
मिलाएर त हो,
लान दिइहाल्छु।
लान दिइहाल्छु मिलाएर। म यतातिर छिर्छु, यहाँ छिर्छु अब। म चाहिँ अलिक एक्साइटेड भइरहेको छु पहिलोपल्ट यो ठाउँमा आएर होइन।
भन्नुहोस् दाइ, के छ खबर त?
ल साउजीहरूले सोधिसक्नुभयो मलाई सुज होइन, सुजको चाहिँ त्यो हुन्छ नि तलको यो सोल हुन्छ नि, त्यो चाहिँ ठुलो खालको के, मोटो खालको छ। अँ यो त सानो भयो, सानो भयो होइन, मतलब सोलै सानो भयो भने कि।
साइज दिइहाल्छु।
ल उहाँ साउजीहरू है, ल ओके। यहाँ म जुत्ता subscribe YouTube blog गर्नु नि त ल। अहिले
दाइ, ब्लगको नाम चाहिँ के हो?
आर्मी युनिभर्स नेपाल अहिले हान्नुहोस् त। ल उहाँको पनि जुत्ताहरू चाहिँ स्टाइल स्टाइलको छ। एउटा लानु पर्यो।
युट्युब होइन
युट्युब युट्युब हो।
रेटर कोही जोडिदियो
म भाइरल भाइ, तपाईँ भाइरल हुनुहुन्छ कि म भाइरल हुने हो अब युट्युबहरू होइन?
तपाईँ भाइरल हुने भने ल भन त के हो नाम?
सब्सक्राइब उहाँहरूले त यार मलाई त भट्टाभट सब्सक्राइब गरिदिन्छु भनेर दिइसक्नु भयो यार। यहाँ 4-5 जना भइसक्नु भयो यार। ल आर्मी युनिभर्स नेपाल सब्सक्राइब हान्दैछु होइन। उहाँहरूले आफै भ्लग के भन्छ भ्लगलाई चाहिँ सब्सक्राइब गर्छु भनेर मोबाइल दिइसक्नु भयो, सब्सक्राइब गरिदिनु भनेर होइन। एकदम मिलनसारहरू हुनुहुन्छ उहाँहरू।
हजुर दाइ, त्यहाँ तपाईँलाई बोलाउँदैछ त्यहाँ
कता? मलाई होइन, म्याडम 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 भन्दै हुनुहुन्छ।
तपाईँलाई यिनको
ल
हेर्ने हेर्ने 300।
ल हस्, हजुरबाट पनि गरेँ ल।
ल
हजुरको पसलको नाम के भन्नुभयो?
गुप्ता
गुप्ता फुटवेयर, सुरज के?
सुरज मेरो नाम गुप्ता।
सुरज गुप्ता। ल तपाईँको? नितिन पटेल। ल यो पानी ट्याङ्कीमा चाहिँ यो नितिन पटेल र सुरज गुप्ता उहाँहरू चाहिँ साउजी यो पसलमा फुटवेयर पसलमा हुनुहुन्छ, एकदम मिलनसार हुनुहुन्छ होइन। जुत्ता चाहिँ यस्तो मिलाएर उहाँभन्दा चाहिँ धेरै मिलाएर पाइँदो रहेछ यहाँ। आउनु होला यो ठाउँमा पनि। ल अब त्यसपछि यता भित्र पस्नु पर्यो।
यो सबै आफ्नो साथी हो यो सबै।
साथी सबैजना, ल उहाँको ग्रुपै साथीहरू धेरैजना हुनुहुँदो रहेछ यार। म यहाँ भित्र हेर्नु मन लाग्यो। तपाईँहरूको त्यो सबै उतातिर राखेको हो? यहाँ जे जे छ त्यो बाहिर छ सबै? ए ल ल पानी ट्याङ्कीमा चाहिँ, पानी ट्याङ्कीमा आउनुभयो भने यो पसलमा अवश्य छिर्नु होला। यो छेउैमा छ। के भन्छ मेन चोकैमा होइन, यो चोकैमा छ। अब म यहाँ छिर्नु पऱ्यो यार, यहाँ छ कि छैन यार? सोच 5वटा छिरिसक्यो यार। यहाँ चाहिँ के छ? एउटा सुज त लानै पर्ने हो। अब म यता छिर्छु, सोध्छु यो पसलहरू।
के भन्नु त हजुर?
जुत्ता मलाई हजुरको पसल हो यो?
हजुर भन्नु न।
यो जुत्ता चाहिँ मलाई कस्तो भने सोल ठुलो भएको के, बलियो खालको सोल सुज।
कति 20 कि 30 को फरक
साइज त अब नापेपछि थाहा हुन्छ होइन। ठ्याक्क म
हो? कस्तोमा लिनु हेर्नु न पहिला, अनि त साइज दिन्छ।
ल म भित्र छिरेँ। जुत्ता खोल्ने हो?
होइन, खोल्नु पर्दैन, पर्दैन।
पर्दैन? ल एकपल्ट म हेर्छु। जुत्ताहरू चाहिँ एकदम राम्रो राम्रो त लाग्यो मलाई। सोल विशेष जुत्ताको चाहिँ सोल मनपर्छ, सोल ठुलो छ भने होइन।
त्यही अर्को एउटा 450, एउटा 480 न कति थियो, कहाँ गएछ त्यो अर्को भाइ?
अब
के गर्दै त्यो निकाल्ने सक्छ त्यो निकाल्नु?
88। मैले देखाइदिएको थिएँ अस्ति सबै।
अँ कोही उसले थाहा छ।
जुत्ता हेर्दैछु। मलाई चाहिँ मन परेपछि सोल विशेष मनपर्ने हो।
सोल मनपर्ने हो पनि त्यसको माथिको हेरिहाल्नु, त्यसैको माथिको एन्टी स्लिपेबल सोल हो।
माथिको यो यो यस्तो नभएको यस्तै ठिक हो।
कस्तो
पख्नुहोस् ल सर, यो देखाउँदै हुनुहुन्छ।
के मान्छेहरू पठाइदिनु पऱ्यो त्यो दुखेको निको पार्ने?
आजको सपिङ मेरो यहाँ आएर इन्डिङ भयो होइन। सपिङ अरू चिज छ तर देखाउँदिनँ तपाईँहरूलाई चाहिँ होइन। अरू चाहिँ सेक्युरिटी लुज हुन्छ होइन। हस् साजी, बाई बाई।
ल मेरो पानी ट्याङ्कीको सपिङ आजलाई यति नै। अब टाइम पनि कति बज्यो, 3:15 भइसकेको छ होइन। अब फर्किनु पर्यो। फर्किनुको लागि चाहिँ अब यो चाहिँ बजारमा आएँ पसलबाट निस्किएर। ल ओके, अब मैले चाहिँ यो सोल सेतो भएर चाहिँ अलिकति लास्टै फोहोर परिराख्ने भएर मैले चाहिँ यो कालो सोल भएको चाहिँ सुज लिएको छु। ल ओके, अब आजको पानी ट्याङ्की भिजिट यहाँ आएर चाहिँ इन्डिङ गर्ने मैले सोचाइ गरेँ। यहाँ चाहिँ प्रायः जसो सब नेपालीहरू यहाँ चाहिँ आउनु हुँदो रहेछ, एकदमै धेरै। यहाँ चाहिँ लगभग लगभग धेरै। अनि 250मा नि साडी आउँदो रहेछ, भनेपछि राम्रै खालको। हजुर। ल अब हामी चाहिँ यो पानी ट्याङ्कीको मोडमा आइपुग्न लागेका छौँ। पानी ट्याङ्की मोड, यो पानी ट्याङ्की मोड चाहिँ हो। कपडाहरू, पसलहरू, कपडा पसलहरू पुरै अन the spot. यो हामी पानी ट्याङ्की चोक सिलगढी यता जान्छ होइन, यही चोक हो। ल आजको गन्तव्य यति नै। यो चाहिँ मेची नदी हो, मेची नदी। यहाँ चाहिँ अटोहरू मात्रै हिँड्छ भने अर्को पुलमा चाहिँ त्यहाँबाट चाहिँ गाडीहरू, चार पाङ्ने गाडीहरू हिँडेर देख्न सक्छौँ पल्लोपट्टि। यहाँ चाहिँ अटोहरू मात्रै छ। पानी चाहिँ सुक्खा देखिन्छ, पानी सुकिसकेको छ। ल मेची पुल, यो मेची पुल होइन?
हजुर हो त।
खै पानी छैन त मेची नदीको,
आएको नि पानी सानी सुक्यो त।
खडेरी लागेर पानी सुकेको हो।
हो नि,
ल मेची नदीको यस्तो बिजोग छ यार, सुकेर हिउँद लागेर सुकेको अरे।
अब हिउँद लागिसक्यो।
ल यो हो मेची नदी। यहाँ चाहिँ दुईटा पुल छ। यो पुलमा चाहिँ यो म्याजिक सिटी सफारी मात्रै र पैदल हिँड्न पाइन्छ। र अर्को कुरो, यो क्रस गरेर त्यो जुन ठाउँमा छ नि त्यो ठाउँमा चाहिँ अध्यागमनले आइडी कार्ड खोज्दो रहेछ र नेपाली नागरिकता अथवा आइडी कार्ड देखाइसकेपछि पनि छोड्दो रहेछ। मैले चाहिँ नागरिकताको फोटोकपी लगेको थिएँ। सुरुमा यताबाट छिर्दाखेरि नेपाली सक्कली नागरिकता चाहिन्छ भनेर मलाई त्यहाँको स्टाफले भन्नुभयो र अहिलेलाई जानु, अर्को फर्किँदा पनि देखाउनु पर्ने रहेछ। छिर्दा पनि आइडी कार्ड खोज्दो रहेछ र फर्किँदा पनि। मैले चाहिँ त्यो नागरिकताको फोटोकपी देखाएर गएको थिएँ र स्टाफले अर्कोपल्ट फर्किँदा चाहिँ सक्कली नागरिकता देखाउनु भनेर भनेको थियो मलाई, जानु भनेर। आउँदाखेरि सक्कली नागरिकता त थिएन, मैले देखाउनु पर्ने त्यो नागरिकताको फोटोकपी थियो। तर जे होस्, म चाहिँ नोभेम्बर अल्फा,
होइन, अस्ति पनि ब्लग उयो बनाइरहनु भएको थियो नि धुलाबारीमा।
अरे त्यतिखेर नि हुनुहुन्थ्यो?
अँ, भक्काको बनाउँदै हिँड्नुभएको छ, अब पुलको बनाउँदै
ल ए ल वाउ, भक्का खाँदाखेरि उहाँ हुनुहुन्थ्यो, आज ठ्याक्क उहाँले चिन्नु भएछ। यता हेर्नुहोस् न त, अब के हो त, मेची नदीमा बनेको पुलमा फेरि उहाँसँग भेट भयो।
मलाई नदेखाउनुहोस्।
सामान लिएर बसिराख्नु भएको छ। अब यहाँ चाहिँ अलिकति अटो अनि सफारी, सिटी सफारीहरू मात्रै आवाजात गर्नु चाहिँ मिल्दो रहेछ। र यो पानी ट्याङ्की बजारै नेपालीहरूले चाहिँ किनमेल गरेर चाहिँ यो पानी ट्याङ्की बजार चाहिँ होइन अलिक इस्टाब्लिस भएको जस्तो लाग्यो मलाई। नेपालीहरू पानी ट्याङ्कीमा गएर चाहिँ किनमेल नगर्ने हो भने चाहिँ पानी ट्याङ्की बजार सुक्ने रहेछ जस्तो लाग्यो। तर जे होस् सस्तो पनि पाइन्छ, मिलाएर दिँदो रहेछ होइन, ठिकै छ, जानुपर्छ। ल यस्तो छ बसाइ यहाँको। ल हेर्नुहोस् है, यस्तो म पनि यसरी हिँड्ने हो होइन। फेरि उतापट्टि चाहिँ चार पाङ्ग्रे गाडी, ठुलो गाडी हिँड्नु पायो, यता चाहिँ पाएन। हेलो हेलो, ल मान्छेहरू चाहिँ एकदमै हिँडिराख्नु भएको छ होइन।
के गरे हो पानी ट्याङ्कीबाट?
पानी ट्याङ्कीबाट आएर सपिङ गरेर आएको, भिडियो गर्दै। ल ओके, ल ओ भन्ने अनि लुक्दिने त्यो होइन, भन्नु मिल्दैन त्यस्तो होइन। यो भनेको अब मिलाएर दिन्छ होइन, दिन्छ अलिकति हामी जसले पनि त्यो लिने त हो नि होइन, म भन्दिनँ। ल यस्तो अब पानी ट्याङ्कीबाट सपिङ गरेर म पनि फर्किँदैछु र सबैजना यसरी उभिराख्नु भएको छ सपिङ गरेर होइन। ओ हात गल्न लाग्यो यार, हात गल्यो एकदम। यहाँ चाहिँ पुरै भिड लागेको छ यो सिटी सफारीको। हेर्नु पुरै हिँड्ने ठाउँ छैन, टेक्ने ठाउँ छैन। अब यहाँ चाहिँ साइकल, पैदल र सिटी सफारीको लागि मात्रै अलाउड गरिएको छ। यो छेउमा माथिबाट देखिएको चाहिँ त्यहाँ चाहिँ चार पाङ्ग्रे गाडीहरू। ल यस्तो छ जिन्दगी।
लौरे जिन्दगी युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। नमस्ते।